नमस्ते दर्शकहरू, फेसबुक लाइभमा उपस्थित भएको छु। विभिन्न ठाउँमा बसेर तपाईँहरू अहिले यो फेसबुक लाइभ हेरिरहनु भएको छ। एउटा विशेष विषय, हुन त यो सर्वत्र चर्चाको विषय भएको कारणले गर्दाखेरि पनि यो विषय अलिकति विशेष विषय नै भन्न मैले यो विषयलाई रुचाएँ। राजु थापाजीको बारेमा तपाईँले थाहा पाउनु भएको छ। आफूले 12 वर्षदेखि सञ्चालन गर्दै आएको कार्यक्रम एउटा अन्तर्वार्तामा सोधिएका प्रश्नहरूका कारण बन्द भइसकेपछि यस घटनाको, यस विषयको सर्वत्र आलोचना भएको छ र यो कदमको सर्वत्र निन्दा भए सँगसँगै हामीलाई पनि धेरै दर्शकहरूले यो विषयमा तपाईँहरूले पनि आफ्नो आवाज उठाउनुपर्छ भनिरहनु भएको परिप्रेक्ष्यमा आज हामीले यस विषयलाई उठान गर्ने निर्णय गरेका छौँ र म एकैछिन तपाईँसँग कुराकानी गर्नको लागि म राजुजी अहिले यहाँ मसँग हुनुहुन्छ। राजुजी, स्वागत छ फेसबुक लाइभमा तपाईँलाई। हुन त आजको कार्यक्रम हामी बोल्दै नै छौँ, यो मेरो पेज हो, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
राजुजी, धेरै दर्शकहरूले म प्रतिक्रियाहरू पनि केही हेर्न चाहन्छु, धेरैले हेरिरहनु भएको छ, धेरैले प्रतिक्रिया दिइरहनु भएको छ। अब अलिकति छोटकरीमा बताउनुहोस् न, कतिपय मानिसहरूले के भनिरहेका छन् भने यो चाहिँ तपाईँले आफ्नो राजनीतिक आस्था कुनै एउटा पार्टीसँग भएको, त्यो राजनीतिक आस्था भएका कारणले अर्को राजनीतिक दलका मन्त्री भएका हुनाले उहाँलाई चाहिँ सक्न अथवा उहाँलाई चाहिँ नि तल देखाउन, एउटा वर्ड छ खुइल्याउनका लागि गर्नुभएको एकदमै त्यस्तो किसिमको प्रतिक्रियाहरू पनि आएका छन्।
खुइल्याउनु।
यसबारेमा छोटो बताउनुहोस्, बाँकी त हामी बेलुका कार्यक्रममा देखाउँछौँ।
धन्यवाद। अब मेरो कुरा के हो भने, मेरो तपाईँले भनिसक्नुभयो 12 वर्षदेखि सञ्चालित कार्यक्रम हो। नेपाल टेलिभिजन भनेको तुलनात्मक रूपमा अन्तभन्दा अलिक बढ्ता लिमिटेसनभित्र रहेर काम गर्नुपर्ने संस्था पनि हो भन्ने सबैलाई जानकारी पनि छ।
हजुर।
मैले अरूलाई खुइलाउने प्रयत्न गरेर खुइलाउन सकिने ठाउँै होइन त्यो। मैले एकदम लो ऱ्याङ्कमा बसेर उठाउनै पर्ने जनताका जायज प्रश्नहरूलाई एकदमै लो प्रोफाइलमा बसेर एकदम लोयल्ली उठाउने क्रममा कतिपय कुराहरू त्यो मैले अनुमान नगरेको हिसाबले राइज अप पनि भयो। मन्त्रीजीले कतिपय कुराहरू मैले सामान्य ढङ्गले उठाउँदाखेरि उहाँ आफैले कहाँ लेखेको छ, कति लेखेको छ, तपाईँ झुट बोल्नुहुन्छ, नचाहिने प्रश्न गर्नुहुन्छ, यस्ता यस्ता सप्रेसिभ शब्दहरूको प्रयोग गर्दाखेरि कतिपय कुराहरू त्यो बढी एक्सपोज भएको मात्रै हो। त्यसले उहाँलाई के भने उहाँले बोलेका कुराहरू झुट थिए, सत्यमा आधारित थिएन, जबकि उहाँ झुट बोल्यो भनेर मलाई नै प्रमाणित गर्न खोज्नु भएको थियो। त्यो ब्याकग्राउन्डमा त्यो कुरा बढ्ता भाइरल भएको मात्रै हो। होइन भने मेरो जहाँसम्म चाहिँ आस्थाको कुरा छ, तपाईँले 74को इलेक्सनमा कसलाई भोट हाल्नुभयो, विद्यार्थी हुँदाखेरि कुन सङ्गठनतिर लाग्नु भएको थियो, त्यो कुरा महत्त्वपूर्ण कुरा होइन। मैले यो 12 वर्षको बिचमा कुनै पनि दलको कार्यालय, कुनै दलको नेताको घरमा, कुनै दलको नेतासँग निकट भएको, विशेष सम्बन्ध भएको, केही गरेको भन्ने कसैले पुष्टि गर्छ भनेदेखि म जे पनि गर्न तयार छु।
हजुर।
त्यो यो के हो, केवल के हो भने मन्त्रीजीले चिप्लिनु भयो बढी, उहाँले हामीलाई ठेगान लाउँछु भन्ने अभियानमा चिप्लेपछि अरूहरूले जोगाउनको निम्ति यसको ब्याकग्राउन्ड के थियो, यसले भोट कसलाई हालेको थियो, कसलाई दाई भन्छ, कसलाई चाहिँ मामा भन्छ, माया गर्छ, यी कुराहरू के भने खालि यसलाई विषयान्तर गर्ने प्रयत्न मात्रै गर्यो।
हजुर। दर्शक महानुभावहरू, विशेष अन्य यस सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा छ र मैले केही बेर अगाडि सूचना तथा सञ्चार मन्त्रीज्यूलाई यसबारेमा कुराकानी गर्नको निमित्त अनुरोध गरेको छु उहाँको सहयोगी मार्फत। र हाम्रो कार्यक्रममा आएका विषयहरू एकतर्फी हुँदैनन्, दुवैतर्फका विचारहरू राख्ने हामीले कोसिस सधैँ गर्दै आएका छौँ। यो दर्शकहरू महानुभावहरूमाझ लुकेको कुरा होइन र यस विषयमा पनि माननीय मन्त्रीज्यूको जवाफ हामी लाइभ कार्यक्रममा आज चाहन्छौँ। उहाँले समय दिनुभयो, उहाँले यति धेरै सामाजिक सञ्जालमा विशेष गरेर आलोचना भइरहेको परिप्रेक्ष्यमा उहाँले यस विषयमा बोल्न जायज या उचित ठान्नु भएको खण्डमा हामी उहाँको विचार, उहाँको भनाइ प्रत्यक्ष लाइभ राख्नको लागि तयार छौँ र म यही फेसबुक लाइभ मार्फत पनि फेरि पनि अनुरोध गर्न चाहन्छु उहाँको सचिवालयलाई, उहाँलाई मैले व्यक्तिगत रूपमा टेलिफोन गरेर केही समय अगाडि अनुरोध गरि नै सकेको छु। म आशा गर्दछु आज केही समय उहाँले हामीलाई दिनुहुनेछ। सर्वत्र चासोको विषय रहेको यो विषय र विशेष गरेर प्रेस जगतलाई एउटा ठुलो आरोप आइलागेको छ कि प्रेस स्वतन्त्र छैन, काहीँ न काहीँ कुनै न कुनै राजनीतिक दलसँग आस्था बोकेर आर्टिकल्सहरू लेखिन्छन्, कार्यक्रमहरू चलाइन्छन् भन्ने यो आरोपबाट प्रेस मुक्त हुन जरुरी भएको परिप्रेक्ष्यमा पनि हामीले यो विषयलाई आज महत्त्वका साथ समावेश गरेका छौँ। बाँकी आज राति 8:45 बजे
अथवा त्यो बहानामा बढ्ता आक्रमण भइरहेछ भन्ने पनि हाम्रो चासोको विषयलाई पनि उठाउनु जरुरी छ।
हजुर
जस्तो कि अहिले तपाईँले प्रेस यो महासङ्घ, पत्रकार महासङ्घले हिजो मात्रै मानवाधिकार आयोगमा हामी कैयन संस्थाहरू संरचनाहरूमा हामीले गुहार माग्दा माग्दा हैरान भयौँ, उहाँहरूले सुन्नु भएन। पत्रकारितालाई हत्या गर्ने प्रयत्न राज्य संरचनाबाट अथवा निकायहरूबाट भएको छ, नियोजित रूपमा नीतिगत रूपमा भनेर उहाँहरूले आपत्ति जनाइराखेको परिस्थिति छ। केही न केही बहानामा तपाईँले प्रश्न उठाउने कुरा चाहिँ तपाईँ हिरो बन्नलाई भन्ने अथवा अर्कालाई खुइलाउनलाई भन्ने केही न केही बहानामा तपाईँको मुख बन्द गरिदिइसके पछाडि के गर्न पाइयो भने जनतालाई जवाफ दिनु परेन, जवाफदेही हुनु परेन, अकाउन्टेबल हुनु परेन, आफ्नो उत्तरदायित्व जिम्मेवारी र तपाईँले जब खोतल्न थाल्नुहुन्न उहाँहरू त आफ्नो इच्छाअनुसार काम गर्न पाउने हुनु पऱ्यो। त्यो उद्देश्यबाट कतै यो परिस्थिति परिवेश अगाडि बढ्या त छैन भन्ने सन्दर्भमा विशेष गरेर हामी जस्तो पत्रकारहरूले कोही मान्छेको जागिर रहे रहेन अथवा काम पायो कि पाएन, काम फुत्कियो कि फुत्किएन भन्ने कुरा नि महत्त्वपूर्ण कुरा होइन। मूल कुरा के हो भने तपाईँले जनताको सुसूचित हुन पाउने अधिकार र जनप्रतिनिधिहरू तपाईँलाई।